पत्रकारितामा लागेपछि धेरै कुरा सिक्ने अवसर पाएँ। रिपोर्टिङका क्रममा सडकदेखि सदनसम्मका मान्छे भेट्ने मौका मिल्यो। अफिसियल कामकाजले भेट गर्नुपर्ने भए तापनि कोही कोहीसँग व्यक्तिगत चिनजानीहरू पनि थपिने नै भए। विशेष त राजनीतिक भेटघाट र सभा समारोहमा म छुट्दैन थिएँ। म पत्रकार मात्रै भएर महिला पत्रकार पनि नभएको भए सायद राजनीतिभित्रको पनि पुरुष नीति बुझ्ने अवसर मिल्ने थिएन मलाई। राजनीति नामको रङ्गमञ्चमा मचन भन्ने अरू नै चिजहरूको बढी हुँदो रहेछ। अफिसियर बन्नका लागि दशौं वर्ष घुँडा घसेर पढेकाहरूको मेहनत एक रातमा किनबेच गरिएको पनि देखेँ। समाजशास्त्र र राजनीति दर्शनको विद्यार्थी भए पनि मलाई यी खेलहरू बुझ्न फिल्डमै उत्रिनु पर्यो। किताबमा त व्याख्याहरू हुन्छन्, परिभाषाहरू हुन्छन् अनि समाजमा चरितार्थ गर्ने नायक खलनायकहरू हुन्छन्। तस्करीहरू को हुन्, बलात्कारीहरू को हो, भ्रष्टाचारी को हो, सबै सबैका अनुहारहरू स्पष्ट आउँछ स्मरणमा। विडम्बना, म मौन, म जस्तै अरू मौन र हाम्रो मौनतामाथि मनपरी गरिरहेका छन् ठालुहरू। लामो समयको राजनीतिक पत्रकारिताबाट म देशको भविष्यप्रति विचलित भएँ। यहाँसम्मको मेरो सङ्घर्षका यात्राहरू मेरो आफ्नै भविष्यप्रति व्यङ्ग्य गर्न थालेका थिए। के पाइस? धन सम्पत्ति, पावर, सुनिश्चित भविष्य, आत्मसन्तुष्टि, केही पनि मिलेन। एक किसिमको मानसिक विचलन आयो ममा। म हार मान्नेवाली थिइनँ। कसरी हुन्छ मलाई मेरो लक्ष्य भेट्नु थियो। एक कुशल पत्रकार बनिरहन सकिन त के हो, सफल जीवनका अनेक आयामहरू खोजिरहन्थे म। एकाएक मनमा एक झिल्को आगो बल्यो। म आफै पनि मानसिक तवरका कारण मनोपरामर्शमा थिएँ। यसैबीच एक बलात्कारीसँग भेट भयो। 30-32को हाराहारीको पुरुष। उसले 18 वर्षको उमेरमा 7 वर्षकी बालिका बलात्कार गर्यो र 12 वर्ष लामो जेल सजाय पश्चात मानसिक रूपमा विचलित भयो र त्यसको मनोपरामर्शका क्रममा हाम्रो भेट भयो। हेर्दा साधारण, हुन त ऊ अहिले आफैमा विक्षिप्त भएको छ, रोगी भएको छ र उसलाई उपचारको जरुरत छ। जिङरिङ्ग कपाल, पसिनाको अमिलो गन्ध, कम बोल्ने, एकहोरो हेर्ने, बोलाएको धेरै बेरपछि थाहा पाउने, एक किसिमको पागलपन व्याप्त थियो उसमा। लाग्यो ऊ बलात्कारी होइन, पागल हो। उसले पागलपनमा बलात्कार गर्यो होला या पागलपनमाथि बलात्कारको आरोप पो प्रमाणित गराइयो कि? मनमा अनेकौं सवालहरू आए र गए पनि। दैनिक भेटघाट र ऊप्रतिको मेरो तीव्र जिज्ञासाले मलाई दिनदिनै उसको नजिक बनाइरहेको थियो। अब उसलाई म परामर्श केन्द्र बाहिर पनि फलो गर्न थालेँ। ऊ बोल्दैन थियो, बोल्नै परे पनि एकदम जोखेर बोल्थ्यो। मानव उसको बोली सुनको हो र ऊ लाल लालमा अड्केर बोल्छ। म जानी जानी एउटा अपराधीको किन सन्निकट हुन खोजिरहेकी हुँ? यो प्रश्नले मलाई कहिले पनि पछि हटाएन। बिना उद्देश्य सडकमा हिँडिरहेको थिएँ। सडक पेटीमा सागका मुठा बेच्ने आमाहरूको अनुहार पढिरहेको थिएँ। अगाडि साग कम, हातमा पैसा बढी हुने आमाहरूको आँखामा उज्यालो थियो अनि पैसा कम सागको मुठा बढी हुने आमाहरूको आँखामा निराशा। उफ, कोही खानका लागि बाँच्छन्, कोही बाँच्नका लागि खान पाउँदैनन्। अलि पर एउटा चौतारो छ। मैले आफ्नो गन्तव्य त्यहीसम्म बनाएँ। ओरैबाट देखेँ, बलात्कारी पनि त्यही बसिरहेको छ। मैले देखेँ, उसले देखेको छैन मलाई। देखे पनि के के लिनु दिनु र उसँग मेरो? त्यसमाथि ऊ यताउता हिँड्छ र मात्रै, नभए मूर्ति र उसमा केही फरक छैन। मौनता, शून्यता, चकमन्न छ संसार उसको। नजिकै पुगेपछि म मुस्कुराएँ। उसले पनि थोरै ओठ तन्कायो। हाई, म उदिता। हजुर, म रमन। यति मिठो बोल्नेले नि बलात्कार गर्यो होला र? मनमा कस्तो कस्तो भएर आउँछ, दुविधा जस्तो, अविश्वास जस्तो। तर ऊ जेल बसेर आएको हो, अपराधी हो, बलात्कारी हो। 7 वर्षे बालिकाको यौनी छेद विच्छेद बनाएको हो। अँ हो, म किन एउटा बलात्कारीसँग यसरी आत्मीयता दर्शाइरहेछु? होइन, उसले गर्न नहुने अपराध गरेको हो र त्यसको सजाय पनि भोगिसकेको छ। यहाँ हजार अपराध गरेर खुलेआम बाँच्नेहरूको धेरै आदर्श लेखियो। एउटा अपराधी जो आफै आत्मग्लानीले बौलाएको छ, के उसलाई हामी माफ गर्न सक्दैनौँ? हामी नसही, कमसेकम म उसलाई यो अवस्थाबाट उठ्न सहयोगी हुन सक्दिनँ। सधैँ देख्दा भेट्दा बिस्तारो बिस्तारो ऊ पनि खुल्न थाल्यो। मेरो मुस्कानमा मुस्कुराउन मात्रै होइन, ऊ खिलखिलाएर हाँस्न पनि थाल्यो। मलाई उसको हाँसोको आदत पर्यो। म बिना कारण उसलाई भेटिरहन थालेँ। सायद उसलाई पनि मेरो बानी पर्दै गयो। उमेरमा म ऊभन्दा 5-7 वर्ष जेठो छु, तर ऊ मभन्दा बुढो देखिन्छ। उमेरभन्दा अगावै चाउरिएका गालाका छाला, टिङ्ग उठेको गालाको हड्डी, कहिलेकाहीँ त लाग्छ ऊ हाड र छालाले मात्रै बनेको छ। उसको शरीरमा कतै पनि मासु मिसिएको छैन जस्तो। जे नहुनु थियो त्यही भयो। म एउटा बलात्कारीको प्रेममा परेँ। झुस्स दारी, जिङ्रिङ्ग कपाल, ठुस्स गन्ध आउने पसिना, सबै सबै मन पर्न थाल्यो। उसको मौनता, उसको तोलाको बोली त झन् मेरो प्राण हर्ने कारण हुँदै गए। अब हामी बीचका दूरीहरू कम हुन थालेका थिए। ऊ मसँग खुलेर बोल्ने मात्रै होइन, बहस गर्न सक्ने भएको छ। मलाई उसका तर्कहरू मिठा लाग्छन्। म उसलाई जिताउन भए पनि हारिदिन्छु। मलाई लाग्दैन ऊ मलाई बलात्कार गर्छ। धेरै पटक हामीले सुनसान बाटोहरू दुईजना मात्रैले गुजार्यौँ। उसले मेरो हातहरूसम्म नछोएर हिँड्यो। जसरी ईश्वर हरेक मान्छेभित्र हुन्छ भनिन्छ, त्यस्तै दानवत्व पनि मान्छेभित्रै हुन्छ। आफूभित्रको दैत्यलाई बेलैमा वध गर्न सकेको भए ऊ बलात्कारी हुने थिएन र हुने थिएन मेरो बलत्कारी प्रेमी।